सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। यति बेला कोरोना भाइरसको विश्वभरि महामारी छ, सन्तास छ, जनताहरू आतंकित छन्। खासमा कोरोना भाइरसबाट बच्नको लागि रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज मसुरिया कैलाली र IT computer धनगढीको संयुक्त आयोजनामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा मास्क, ब्यानर तथा पम्पलेट वितरण कार्यक्रम सम्पन्न भएको छ। खासमा यो कोरोना भाइरसबाट कसरी बच्ने, कोरोना भाइरसबाट बच्नको लागि कसको भूमिका के हुन सक्छ, कसले के कस्तो सहयोग गर्नु आवश्यक छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी यो कार्यक्रमको बारेमा पनि केही कुरा गर्छौँ र कोरोना भाइरसबाट कसरी बच्ने यो विषयमा पनि कुराकानी गर्छौँ। IT computer धनगढीका सञ्चालक तथा सामाजिक अभियन्ता आलोकजङ साउद सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। आलोकजङ साउद, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर। धन्यवाद, धन्यवाद सर।
तपाईँ धनगढीमा रहेको IT कम्प्युटरको सञ्चालक हुनुहुन्छ, त्यसै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ। खासमा यो जुन रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज मसुरिया कैलाली र IT computer धनगढीको संयुक्त आयोजनामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा मास्क वितरण, त्यसै गरी ब्यानर पम्पलेट वितरण कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम गर्नुपर्छ भन्ने मनसाय कसरी बन्यो?
धन्यवाद सर। कस्तो भनेपछि सर, एभ्री मान्छेहरू चाहिँ सहर केन्द्रित भएको छ यो बेलामा छ सर है। अनि कोरोनाको त्रासमा विश्वभरि फैलिरहेको चाहिँ सबै एभ्री पिपलहरू चाहिँ तपाईँको चाहिँ मैले देखेँ सहर केन्द्रित के सर।
कोरोनाको त्रास विश्वभरि फैलिरहँदा
अनि यसो मैले एनालाइसिस गरेँ, गाउँघरतिर त यसको अवेरनेसको बारेमा जिरो रहेछ के सर। अनि मैले अफिसमा बसिराख्दाखेरि सोचेँ होइन, सहर केन्द्रित भएर हुँदैन यो कार्यक्रम सर, मैले सहरमा पनि गर्न सक्थेँ होइन, बट सहरमा त एभ्री पिपलहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अवेरनेस पाएको हुन्छ सर, उनीहरू चाहिँ रेडियोको पहुँचमा हुन्छ, टेलिभिजनको पहुँचमा हुन्छ, अन्य अन्य सोसियल साइटको पहुँचमा हुन्छ। तर गाउँघरको मान्छेलाई त यो कोरोना भने के, what is corona यो थाहै छैन कि सर होइन। सो त्यही भएर चाहिँ होइन, मैले चाहिँ तपाईँहरूसँग सहकार्य गरेर चाहिँ गाउँ केन्द्रित बन्नुपर्छ, गाउँको जनतालाई अवेरनेस गर्नुपर्छ। मैले यो कस्तो भन्दाखेरि चाहिँ कोरोना भाइरस भनेको एउटा चाहिँ भाइरस हो सर, तर योभन्दा पनि मान्छे चाहिँ यसको चिन्ताले, यसको त्रासले चाहिँ बढी मान्छेहरू चाहिँ आतङ्कित भइरहेछन्।
जुन त्रास छ, आतङ्कित भएका छन्,
त्यही भएर योबाट आतङ्कित नहोस् भन्नका लागि चाहिँ हो, सचेतना अवेरनेस जनाउनका लागि चाहिँ जनतालाई कन्फिडेन्स लेभल डेभलप गर्नका लागि चाहिँ हामी गाउँ केन्द्रित भएर चाहिँ हामीले यो फेरि यो तपाईँको जुन हामी अन्डैया भन्नेको तपाईँको चाहिँ महेन्द्र राजमार्गबाट धेरै भित्र रहेछ, यति तपाईँको चाहिँ ऊ रहेछ सर, यो चाहिँ धेरै विकट ठाउँ रहेछ यो चाहिँ।
सचेतना जोगाउनु आवश्यक छ यति बेला।
अनि यो ठाउँमा आएर हामीले यो कार्यक्रम गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ सर मलाई चाहिँ।
जस्तो अब तपाईँ यो गाउँघरमा आइरहँदा तपाईँ IT computer धनगढीको सञ्चालक हुनुहुन्छ, जसरी रेडियो सुनौलो एफएम मसुरिया कैलाली र IT कम्प्युटरको संयुक्त आयोजनामा यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा केही हिसाबमा पनि, सामान्य हिसाबमा पनि सम्बन्धित निकायलाई, राज्यलाई सहयोग होस् होइन, जनताले केही सहयोग पाउन् भन्ने उद्देश्यका साथ मास्क, ब्यानर र पम्पलेट वितरण कार्यक्रम सम्पन्न भएको छ।
एकदम एकदम हो वितरण
यो जनस्तरमा आइरहँदा, गाउँघरमा आइरहँदा जनताको बुझाइ के पाउनुभयो यो कोरोना भाइरसप्रति
सर कस्तो एकदमै नकारात्मक रहेछ सर यसमा, यो बारेमा चाहिँ सकारात्मक नरहेछ। जो पनि आउने रहेछ, ए यो त यस्तो रहेछ, यो त यस्तो रहेछ भनेर एकदम त्रसित हुनुहुन्छ। र हामीले चाहिँ यो कार्यक्रम गरेर चाहिँ तपाईँको चाहिँ कानमा मजाले तेल हालेर सुतेको सरकारलाई हामीले बिउजाउनका लागि, झकझगाउनका लागि पनि हो सर।
झकझक्याउनको लागि?
हामीले चाहिँ अब यो देश हामी युवाको पालोमा बन्नुपर्छ र हाम्रै पालोमा बन्नुपर्छ, सरकारको पछि लागेर हुँदैन। हामीले आफ्नो सेक्टरबाट जति सकिन्छ त्यति चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ आएको हो सर। तर यहाँ आइराख्दाखेरि चाहिँ बुढो पाको सानो सानो बालबच्चाहरू कति आत्तिएको रहेछ, कति उहाँहरू चाहिँ कति यसको बारेमा नबुझेर कति त्रसित हुनुहुँदो रहेछ सर। जो थोरै भए पनि उहाँलाई हामीले ब्रिफिङ गर्न पायौँ, काउन्सिलिङ गर्न पायौँ, अत्यन्तै खुसी लाग्यो सर होइन। हामी त एउटा प्राइभेट सेक्टर सुनौलो एफएम अनि IT computer भनेर त प्राइभेट सेक्टर हो सर। हामी चाहिँ प्राइभेट सेक्टरले चाहिँ कति नै गर्न सक्छ, तर जति सकिन्छ त्यति हामीले गरेको छ सर होइन। अत्यन्तै खुसी लागेको छ यसो यो काम गर्न पाउँदा चाहिँ। तर राज्यले चाहिँ गम्भीरताका साथ ध्यान दिनै पर्छ। यहाँको वडा सरकार, यहाँको स्थानीय सरकार, यहाँको केन्द्र सरकार, यहाँको प्रदेश सरकार के गरेर बसिरहेको छ, म त बडा अचम्म लागिरहेको छ सर। यो चाहिँ देश सङ्कटमा छ, लाग्नुपर्छ।
सबैले आफ्नो तर्फबाट लाग्नु पर्यो होइन?
यहाँका क्लबहरू भए, यहाँका मिडियाहरू भए, अरू बेला सर हामी हौँ भन्ने मान्छे खोइ त आज खोइ त यो देश पुरै त्रसितमा छ, खोइ त मै हुँ भन्ने मान्छे गाउँमा सामान्य कार्यक्रम हुँदाखेरि पनि सामान्य कुराका लागि भाग खोज्ने मान्छे, मेरो भाग पनि चाहिन्छ है मलाई भन्ने मान्छे आज खोइ त उहाँहरू कहाँ गएर बस्नु भएको छ?
त्यो चुनावको बेला राजनीतिक दलका नेताहरू भोज भत्यार गर्छन्, ठुल्ठुला पार्टी गर्छन्, टी सर्ट बाँड्छन्, तर देशमा महामारी छ, कोरोनाको सङ्क्रमण छ, जनताहरू त्रसित छन्, एउटा मास्क पनि पाएका छैनन् जनताले।
त्यो भयो। अनि अरू पनि सर यहाँका सामुदायिक हो यहाँ त्यो नै हामी राजनीतिक हामी हो पाएको सर। हामी राजनीतिक दललाई मात्रै नगरौँ सर। यहाँका खोइ त यहाँका तपाईँको स्थानीय तहका स्कुलहरू खोइ होइन, यहाँका अन्य निकायहरू खोइ, यहाँका सामुदायिक वनहरू खोइ, यहाँका क्लबहरू खोइ, उहाँहरूको खोइ त जागरुक हुनुभएको चाहिँ होइन? हामी राजनीतिक दललाई दोष नदिउँ के सर, उहाँहरू त उहिलेदेखि कमजोर हुनुहुन्छ र पनि अरूले खोइ त गरेको चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।
सबैले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु पर्यो यति बेला।
देश एकदमै सङ्कटमा छ सर।
जस्तो तपाईँ कतिको जोखिम देख्नुहुन्छ नेपालमा, किनकि हाम्रो छिमेकी मुलुक चाइनाबाट कोरोना भाइरसको उत्पत्ति भयो, सुरुवात भयो।
उत्पत्ति भयो, उत्पत्ति भयो
अहिले विश्वभरि नै कोरोना भाइरस महामारीको रूपमा फैलिसकेको छ र हाम्रो अर्को छिमेकी राष्ट्र भारतमा पनि कोरोना भाइरसका सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दैछन्।
भारत,
तपाईँलाई थाहा छ, ज्यान पनि गइसक्यो।
थाहा छ, थाहा छ। नेपाल एकदमै उच्च जोखिम गइसक्यो सर, नेपाल एकदम उच्च जोखिममा छ। त्यही भएर राज्यले चाहिँ अहिले भर्खरै मात्रै नाकाहरू सिल गरेको छ भन्ने सुन्न आइरहेको छ होइन। राज्यले एभ्री कुरालाई चाहिँ अलर्ट गर्नुपर्छ यो बेलामा चाहिँ सर, किनभने हामी चाइनामा त्यत्रो सङ्कट भयो सर, अहिले इन्डियामा भारतमा पनि यो कुराहरू चाहिँ फैलिरहेको छ। हाम्रो देश सानो छ सर, यदि हाम्रो देशमा कदम कदापि यदि यो भाइरस आइहाल्यो भने चाहिँ त्यसपछि चाहिँ एकदमै गाह्रो छ सर। त्यही भएर चाहिँ एभ्री पिपुलले चाहिँ आफ्नो सेक्टरबाट चाहिँ एकदम अलर्ट हुनुपर्छ यो बेलामा चाहिँ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ हो सर। यो चाहिँ
तर विभिन्न कुराहरू आउँछन्, कतिपय प्रुफ पनि हुँदैन होइन।
हुँदैन, हुँदैन, हो हो, भेटियो, भेटिएन, भेटिएन, अब फ्रान्सको हो,
वीरगञ्जमा एकजना भेटियो भन्ने भयो, पछि भेटिएन भन्ने भयो, अहिले टेकु अस्पतालमा भेटियो भन्ने कुरा आछ, भोलि फ्रान्सबाट आएको एउटा महिलामा भेटियो भन्ने कुरा छ, भोलि कतिपय अपुष्ट समाचारहरू पनि आउन्।
हो, यो त्रास के सर, यो अपुष्ट समाचार हो। यही त मैले बारम्बार यही एभ्री ठाउँमा चाहिँ म यही भन्छु, नराम्रो अखबार नफैलाउँ के, गलत म्यासेज दिँदै नदिउँ के। जस्तै अस्ति मात्रै तपाईँको चाहिँ विराटनगरमा चाहिँ तपाईँको के अरे भेटियो भन्यो, त्यसपछि हिजो मात्रै अस्ति गड्डा चौकीमा महेन्द्रनगरमा तपाईँको चाहिँ दुईजना भेटिएर आइसोलेसनमा राखियो भन्यो, जानकारी दिनु पर्यो होइन।
यस्तो अफवाह फैलाउनु भएन। राज्यको आधिकारिक निकायले जानकारी दिनु पर्यो यसको बारेमा, होइन?
फेसबुक हो,
भरम फैलाउनु भएन सामाजिक सञ्जालमा, फेसबुकमा
सोसियल साइट चलाउने मान्छे एकदम सतर्कता साथ यो बेलामा मजाक गर्ने जिस्किने बेला होइन के सर यो चाहिँ होइन।
बेला होइन, गम्भीरतापूर्वक लाग्ने बेला हो, सतर्कता अपनाउने बेला हो।
एकदम गम्भीरताका साथ सानो सानो कुरामा अलर्ट, एकदम सानो सानो कुरामा अलर्ट भएर बस्ने बेला। यो बेलामा त बस्ने मान्छे त पैसा कमाउने कि सर, युट्युबरहरूले चाहिँ त्यही किसिमको चाहिँ अखबार हालिदिइरहेको छ, फेसबुक सोसियल साइटमा त्यस्तै किसिमको गरिरहेको छन्
तर हाम्रो देशमा कालो बजारी मौलाउँदै गएको छ,
हो सर। यो एकदम अत्यन्तै
कृत्रिम अभाव सिर्जना गरिरहेका छन् व्यापारीहरूले, जनताहरू पीडामा छन्, कोरोना भाइरसले त्रसित छन्।
हेर्नु न सर, हेर्नु त एकदम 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 तपाईँको चाहिँ सहर बजारतिर बस्ने मान्छे त रोइरहेको छ, तर कसरी कसरी पैसा, यो एकदमै गलत अन्त्य हुनु पर्यो सर।
एउटा दाजुभाइ रोइरहेको छ, अर्को दाजुभाइ कसरी पैसा कमाउने भन्ने पक्षमा छ। यसको अन्त्य हुनु पर्यो।
हामी नेपाली एकदमै सहयोगी भावनाका हुन्छौँ सर, तर खोइ आजभोलि के पो भएको छ सर, हेर्नु त देश रोइरहेको छ, जनता मरिरहेको छन्, साँझ बिहान तपाईँको मजदुरी गरेर खाने मान्छेहरू चाहिँ मरिरहेको छ, तर यहाँ चाहिँ कालो बजारी मौलाइरहेको छ, अचम्म लाग्छ। यसमा चाहिँ राज्यले एकदमै तपाईँको चाहिँ कडाइका साथ लाग्नुपर्छ सर,
कोरोना भाइरसबाट बच्नको लागि त्यसो भए आजको दिनमा अहिलेको अवस्थामा साँच्चीकै भन्ने हो भने सबैले सतर्कता अपनाउनु पर्यो।
एकदमै। यसको विकल्प अरू केही
विदेशबाट कोही आफ्नो आफन्त आएको छ भने छुट्टै बसाउनु पर्यो,
छुट्टै छुट्टै बसाउनु पर्यो, क्वारेन्टाइनको त्यो उसको व्यवस्था होम क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो, उसलाई अलग्गै राख्नु पर्यो सर।
होम क्वारेन्टाइनको।
यो आफैबाट सर आफैले उ गर्ने हो सर। सबभन्दा सुरुमा चाहिँ केयरलेस हुनु भएन, नियमित साबुन पानीले हात धुनु पर्यो, हो यी त मास्क प्रयोग गर्नु पर्यो होइन।
नियमित साबुन पानीले राम्रोसँग हात मिची मिची धुनु पर्यो, मास्क प्रयोग गर्नु पर्यो,
अब यो सर हो, भिडभाडमा जानु भएन, अरूको मुख नताकौँ, अब चाहिँ हामी आफै अलर्ट हौँ यसको बारेमा चाहिँ।
भिडभाडमा जानु भएन। कोरोना भाइरसको लक्षण देखिएमा स्वास्थ्य संस्थामा जानु पर्यो,
देखिएमा स्वास्थ्य संस्थामा जाउँ, सामान्य तपाईँको ज्वरो नाप्ने यन्त्र आफ्नो घरमा राखिराख्नु, जतिखेर पनि त्यो तपाईँलाई चाहिँ काम लाग्न सक्छ, 150 रुपियाँको मिल्छ त्यो चाहिँ होइन। र अर्को कुरा चाहिँ सामान्य रुगा खोकी लाग्यो, ज्वरो आयो, टाउको दुख्यो भने चाहिँ नआत्तिनु, यो त भाइरल पनि हो, किन चाहिँ अहिले क्लाइमेट चेन्ज भइरहेको छ सर होइन, मौसम परिवर्तन स्वाभाविक कुरा हो, नआत्तिनुहोस् होइन।
आत्तिनु पर्ने विषय छैन। यो मौसम परिवर्तनमा त्यो स्वाभाविक हिसाबमा पनि हुन सक्छ। ज्वरो आइहाल्यो कोरोना नै भइहाल्यो भन्ने हुँदैन,
हो, आत्मविश्वास बढाउँ। सबभन्दा म त सहर केन्द्रित भन्दा पनि गाउँका मान्छेलाई चाहिँ म के भन्छु भनेपछि नआत्तिनुहोस् होइन, मजाले आफ्नो घरमा बस्नुहोस् होइन, कसैले गलत म्यासेज नछोड्नुहोस् होइन, टोल टोलमा चोक चोकमा बसेर ए यो त यो यस्तो उस्तो नभन्नुहोस्, भ्रम कृपया यो भ्रम फैलाउने काम कुनै पनि सेक्टरबाट नहोस्, म यही भन्न चाहन्छु सर।
भ्रम फैलाउने काम कसैले नगरौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ आलोक जङसाउजी? तपाईँ यो धनगढीमा रहेको IT कम्प्युटरको सञ्चालक हुनुहुन्छ, जसरी रेडियो सुनौलो एफएम मसुरिया कैलाली र IT कम्प्युटरको संयुक्त आयोजनामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा रहेको मोहन्याल माध्यमिक विद्यालयमा जुन यो मास्क वितरण, ब्यानर पम्पलेटहरू वितरण कार्यक्रम सम्पन्न भएको छ होइन, कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम जुन हिसाबमा सम्पन्न भयो, आगामी दिनमा कोरोना भाइरसबाट बच्नको लागि कसले के गर्नु पर्ला, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा सुरुमा यो मोहनेल माविका प्रिन्सिपल केशवराज भट्टज्यूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय मसुरिया र ट्राफिक कार्यालय मसुरिया उहाँहरूलाई पनि धेरै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो यो कार्यक्रममा सहजीकरण गरिदिनु भएको छ।
अब चाहिँ एकदमै यो बेला दुःखको बेला हो हैन, आपतको बेला हो। नआत्तिकन मजाले तपाईँको चाहिँ आत्मबललाई डेभलप गर्नु होला, कन्फिडेन्स लेभललाई डेभलप गर्नु। यो धेरै ठुलो कुरा केही पनि होइन। यसमा जसले जति जे अखबार फैलाए पनि यो भाइरस हो, यो चाहिँ नेपालमा अहिलेसम्म यो चाहिँ पुष्टि भएको छैन। नआत्तिनु होला, नडराउनु होला, मजाले आफ्नो केयर मजाले गर्नु होला हैन। साबुन पानीले हात धुनेदेखि लगाएर मास्कको प्रयोग गर्ने, भिडभाडमा प्राय नजानुहोस्, बाहिरको खानेकुरा पटक्कै खाँदै नखानुहोस् हैन। र एभ्री निकायहरूले चाहिँ कालोबजारी मौलाइरहेको छ, यो बारेमा अलर्ट हुनुहोस्। हामी सबै नेपाली हो, एक नेपालीलाई दुःख पर्दाखेरि अर्को नेपालीले चाहिँ हातेमालो गरेर हेल्पफुल हुनुपर्छ, हेल्पिङ ह्यान्ड बढाउनुपर्छ हैन। यो बेलामा चाहिँ कोही मान्छे मरिरहेको छ, कसैले चाहिँ पैसा कमाउनुतिर नलागौँ। हामी नेपाली हो, एक नेपाली मर्नु भनेको चाहिँ हामीलाई एकदमै दुःखको कुरा हो। हामी विश्वभरिमा हामी के म्यासेज दियौँ भन्दाखेरि चाहिँ विश्वका अहिले पुष्टि भएको छ 175 भन्दा बढी देशमा चाहिँ कोरोना भाइरस आइसकेको छ, तर नेपालमा आएको छैन। हामी के म्यासेज दियौँ भन्दाखेरि चाहिँ ओहो विश्व यति ठुला ठुला शक्तिशाली राष्ट्रमा चाहिँ कोरोना भाइरस छोयो तर नेपालमा छोएन, वाउ, त्यो किसिमको म्यासेज दियौँ के सर हामी चाहिँ। त्यसका लागि हामी प्रत्येक नेपाली नागरिकहरू, प्रत्येक युवाहरू, प्रत्येक मिडियाहरू, प्रत्येक सेक्टरले चाहिँ अलर्ट हुन जरुरी छ। यसको बारेमा चाहिँ गलत म्यासेज नदिउँ, म यही भन्न चाहन्छु।
Thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले विशेष गरी कोरोना भाइरसबाट कसरी बच्ने, यसका जोखिमहरू के कस्ता छन्, यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा IT computer Dhangadhi र रेडियो सुनौलो एफएमको आयोजनामा मास्क, ब्यानर, पम्पलेट वितरण कार्यक्रम पनि सम्पन्न भएको छ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ कोरोनाबाट बच्नको लागि सबैले आफ्नो क्षेत्रबाट जिम्मेवार भएर प्रस्तुत हौँ, आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ, सचेतना फैलाउने काम गरौँ भन्दै खकेन्द्र जैसी सम्पूर्ण युनिटसहित बिदा हुन्छु। नमस्कार।